छ। हामी यो समितिले प्राथमिकतामा राखेका विषयहरूमध्ये कारागार सुधारको विषय प्रमुख प्राथमिकताको विषय पनि हो। हामी विभिन्न कारागारहरूमा भ्रमण पनि गर्न गयौँ। त्यहाँ भ्रमण गरेर आउँदै गर्दा, अनुगमन गर्दै गर्दा हामीले एउटा सुरक्षाको पाटो चाहिँ त्यति मजाले ख्याल गर्न पाएका रहेनछौँ। हामीले त्यो पाटोबाट, त्यो दृष्टिकोणबाट त्यति हेर्न पाएका रहेनछौँ। हामीले चाहिँ उहाँहरूको मानव अधिकारको स्थिति के छ, हामीले कसरी सुधार गर्न सक्छौँ भन्ने कोणबाट बढी हेरेका रहेछौँ। अनि अहिले फर्केर आउँदाखेरि यो घटना भइसकेपछि हाम्रो समितिलाई विशेष गरी के ध्यान आकर्षण भयो भने कारागारमा जो घटनाहरू भइराखेका छन्, एउटा हामी आइसकेपछि बाल सुधार गृहमा पनि त्यस्ता घटनाहरू भए, अहिले यो कारागारको यो घटना पनि पछिल्लो ताजा घटना भयो। कारागारभित्र यो हात हतियार, लागु औषध, मादक पदार्थ कसरी पुग्छन्, यी प्रश्न चाहिँ साँच्चै पेचिला प्रश्नहरू हुन्। यिनको बारेमा चाहिँ हामीले बृहत रूपमा जान्न आवश्यक छ। त्यहाँ हाम्रा कमी कमजोरी कहाँ भइराखेका छन् भन्ने कुरा चाहिँ सुधारको पाटो हो भन्ने मलाई लाग्छ। यो प्रश्न मैले यहाँलाई गर्न चाहेँ। अब अर्को कुरा चाहिँ अब बृहत्तर यो समस्याको बृहत्तर कोणबाट हेर्दाखेरि पक्कै पनि हाम्रो कारागार सुधारको विषय चाहिँ हाम्रो न्याय प्रणालीको मेरुदण्ड नै हो। कारागार सुधारलाई हामीले न्यायोचित बनायौँ, राम्रो बनायौँ भनेदेखि भोलिका दिनमा हाम्रो न्याय प्रणाली पनि एकदम राम्रो हुँदै जान्छ र।